सरावल गाउँपालिकाद्वारा सम्बाद किशोर किशोरीलाई मास्क, सेनिटाइजर र साबुन बितरण। नवलपरासीको सरावल गाउँपालिकाद्वारा सम्बाद किशोर किशोरीहरूलाई मास्क, सेनिटाइजर, ग्लोभ्स, पम्पलेट र साबुन बितरण गरिएको छ। हाल विश्वमै महामारीको रूपमा देखिएको कोरोना कोभिड-19 सङ्क्रमणबाट सुरक्षित गर्नका लागि सम्बाद किशोर किशोरीलाई मास्क, सेनिटाइजर, ग्लोभ्स, पम्पलेट र साबुन 90/90 थान बितरण गरिएको हो। स्ट्राेम फाउन्डेसन नेपालको आर्थिक सहयोगमा ए.बि. सी. नेपाल र सरावल गाउँपालिकाद्वारा सञ्चालित सम्बाद कार्यक्रमका किशोर किशोरीहरूले स्थानीयहरूको घर घरमा पुगी कोरोना भाइरसबाट बच्ने उपाय बारे घरका अभिभावकहरूलाई सचेत गराइरहेको अवस्थामा किशोर किशोरीलाई कोरोनाबाट बच्नको लागि सो सामग्री बितरण गरिएको गाउँपालिका उपाध्यक्ष उत्तमा रायले जानकारी दिनुभएको छ। एकातिर देशमा लकडाउनको अवस्था छ, अर्कोतिर यसको महामारीका कारण हरेक जनतामा त्रासको वातावरण छ। मान्छेहरू घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, तर किशोर किशोरीहरूले सरावल गाउँपालिकाका वडा नम्बर 4, 5 र 6 का स्थानीय जनतालाई प्रत्यक्ष रूपमा भेटी कोरोना भाइरसका लक्षण र यसबाट बच्ने उपायबारे सचेत गराइरहेका छन्। सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले किशोर किशोरीहरूको कामको प्रशंसा गर्दै विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न स्वास्थ्य सङ्गठनले जारी गरेको मापदण्ड अनुसार हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, हात सिउ गर्दा रुमालको प्रयोग गर्ने, रुमाल छैन भने बाहुला प्रयोग गर्ने, हात नधोई आफ्नो अनुहार नछुने, हात धुँदा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, अस्वस्थ मानिसको नजिक नजाने, भिडभाडमा नजाने, सामाजिक दूरी कायम लगायतको उपाय अपनाउन आम जनसमुदायलाई आग्रह गर्नुभएको छ। नेपाल भारत खुल्ला नाका रहेको तथा विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाललाई कोरोना सङ्क्रमणको उच्च जोखिममा राखेको छ। अहिलेको यो विश्व परिस्थितिमा सम्पूर्ण नागरिकलाई सचेत भई लकडाउनको पालना गर्न समेत आग्रह गर्नुभएको छ। देशमा कोरोना भाइरसको त्रासले जनताहरू घरबाट बाहिर निस्किन डराइरहेका छन्। यति बेला सहरका हजारौं किशोर किशोरीहरू फेसबुक र मोबाइलमा व्यस्त रहेका छन्। तर देशका दुर्गम ठाउँका किशोर किशोरीहरू कोरोना भाइरसबाट कसरी समाजलाई बचाउन सकिन्छ भनेर घर घरमा गएर कोरोना भाइरसबारे सचेत गराइरहेको देखिएका छन्। यो उनीहरूको समाज र देशप्रतिको मोह हो। राष्ट्र र जनताप्रतिको मोह सबैमा हुन्छ नै, तर मोह मात्र भएर हुँदैन। जबसम्म यसलाई व्यवहारमा लागू गरिँदैन। सरावल गाउँपालिकाका किशोर किशोरीले राष्ट्र जनता प्रतिको मोहलाई व्यवहारमा उतारेका छन् र कठिनभन्दा कठिन परिस्थितिमा पनि समाजका लागि केही न केही सकारात्मक काम गर्न सकिन्छ र गर्नुपर्छ भनेर सचेत गराइरहेका छन्।